साथीहरू, आज भने हामीहरू चाहिँ हामीहरूको नानीलाई टिफिन खाजा खुवाउनु जाँदैछौँ।
सबिनाको दाँत।
टिफिन यो त एभ्रिडे ड्युटी नै हो नि।
पुरातिर धकालिदिन्छ नबोल्नु नि।
अब यो गएन भने त हाम्रो छोराछोरी भोकै हुन्छ नि। कतिजना छौँ त ड्युटी हाम्रो खाजा खुवाउने टिफिन लाने साथीहरू।
यो म्याक्सी लगाएको देखाउँछ फेरि के गर्नु?
जङ्गले जङ्गले सुगाको निम्ति रे।
सबिना यहाँ हुनुहुन्छ हाम्रो भान्जी। हेलो त छैन त, कस्तो हो यहाँ आफ्नै देउरानी,
हेलो गर्नु न।
हेलो।
यता मेरो भाउजू।
हेलो, हामी टिफिन पुर्याउन हिँडेको, यस्तो तातो घाममा छाता ओढेर।
अन्त नि कस्तो अनि अघि त शीतल छोरा गरेको छ, फेरि घाम टिनिक्कै लागेको हो।
म गर्मी भन्छ
ए हेलो हाई, सबिनाको दाँत छुछुन्द्राको जस्तो छ।
लु सबिना भन्नु भन्नु।
के पो जङ्गले मुसाको न त्यो युवा जस्तै छ।
हात उडाउँछु क्या हो आज।
सबिना त किन बोल्दैन त, के हो भन न। सबिना लजाएछ।
सबिनाको हात कस्तो नमिठो बनायो।
के भन्नुहुन्छ हौ?
थुकाएको मलाई बुचाएर थुकाएको आएकै भयो।
अब जे गरे पनि जसो गरे पनि 10वटा काम छोडा हो भने छोराछोरीलाई खाजा पुऱ्याउनु त जानै पर्यो, खुवाउनै पर्यो होइन त।
हो नि हो, नभए त मर्छ भोकले।
अनि त खाजा
म चाहिँ सबैको खाजा पुऱ्याउने है।
तिमी त प्रायः त तिमी त बोकिदिन्छौ सबैको खाजा।
हामी चार घरको बोक्नु पर्छ नि।
ओहो अनुहार पनि कस्तो निस्क्यो त हौ।
धन्यले मेरो
जस्तो छ त्यस्तो त निस्किन्छ नै नि त।
हो त, राम्रै निस्केको छ तपाईँलाई त।
मान्छे राम्रो।
हो राम्री नै हो।
त्यसनेको मम्मी अनि मान्छे नै राम्रो।
मै म त नराम्री जन्मेँ कि क्या एउटा संसारमा। भाउजू पनि कति राम्री।
होइन होइन, तिमी पनि राम्रै छौ। आहा,
आम्मै मै त्यसो नभन्नु, नाक फेरि त्यसो नभन्नु है भाउजू, फेरि नाक यहाँ यति लामो पुग्छ मेरो राम्री भन्दाखेरि।
ब्युटिफुल गर्ल। आम्मैमै भन। ए भराले काटकुट पारेर मिलाइदिनु।
हाम्रो अगाडि हुनुहुन्छ यहाँ विशेष सुन्दरी।
तपाईँको नाक काटकुट गर्दाखेरि 1 केजी छ होला।
यहाँ
हो र 1 केजी छ मेरो नाक।
होइन, सबैको अलिक मसिनो चप्टा चप्टी बनाउनु पर्यो, अलिक पिस पिस काट्नु पर्यो ल।
बोल्नेलाई चाहिँ देखाउनु न।
पर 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 यहाँ चाहिँ भान्जी है हाम्रो।
सुखाउ।
यस्तै हो, हामी त टिपुरमा जाँदाखेरि धुलो यस्तो धुवा त कति खानुपर्छ पर्छ गाडीको। आफै आमा झन् लड्यो।
तर 10 वर्ष आयु घटिसक्यो हाम्रो, होइन?
हो त, 80 वर्ष बाँच्ने मान्छे यहाँनिर 70 पनि आयु झरो।
बुढाहरू यो टिफिन पुऱ्याउनु दिनै कुद्दा कुद्दा।
यी कति राम्रो पनि छ है पहाड हेर त है। यी जाऊ तिमी अगाडि,
म जाँदिनँ
मेरो सेस्याङ अब कहिले 10 वर्ष पुग्छ होला जस्तो लाग्छ।
मेरो त 5 वर्षदेखि आएको छ भन्छु भन्दैछु।
हाम्रो त 5 वर्ष पुग्यो त।
कस्तो मिठो हावा चल्छ।
मन मान्दैन।
यी अहिले छाता के अरे
हिजोको
10 वर्षदेखि त माथि खाँदैन छैन।
यो
छ्या, म त अगाडि क्यामेरामा गएर बस्छु भने त कपाल त उडाएको र।
होइन।
उडाउँछ होला छाता।
भाउजू, त्यो छाता चाहिँ त्यो ब्यालुन जस्तो प्यारासुट जस्तो यस्तो माथि भएर उडाएर फेरि तुरुङ्गै झुन्डाउँदै खाजा पुऱ्याउनु ठाउँ पुऱ्याउला, ल्यान्ड होला।
हेलो नमस्ते, मेरो नाम के हो? मेरो नाम सबिना हो। हामी चाहिँ खाजा पुऱ्याउन जाँदैछौँ सबैजना। छतले झुलिसक्यौँ।
ओ my God, छाता
निभाउनु न,
हावा चाहिँ यति मिठो आएको अवस्था। आमा कति मिठो रुखै भाँचिन्छ होला हेर्नु त ल साथीहरू। अघि घाम कस्तो लागिरहेको थियो, अहिले त फेरि मिठो हावा आएको छ। यस्तै भयो भने टिफिन पुऱ्याउनु सजिलो हुन्छ नि त, अरू बेला त घाम बेसरी लागेको छ।
बाटो कति छ
त्यही भएर टिफिन पुऱ्याउनु अलिक अल्छी लाग्छ। आज त शीतल।
आज, हावा पनि फेरि त्यस्तै कस्तो।
लिम्बू भाषामा एराङलाई चेराङ भन्दैछ, म भने उसले बुझ्दिनँ कि। अनि यहाँनिर टिफिन पुऱ्याउने पछाडि पनि बेसरी आउँदै हुनुहुन्छ। के के मारेर सारा भन्नुहुन्छ हौ तपाईँहरू त। हट, यहाँ पर्वते बोल्नु न, म बुझिनँ।
म भनिदिन्छु ल, के भन्नुभयो भन्दाखेरि घाम लाग्यो घमाइलो।
फेरि एउटा फेरि आफ्नो भाषा याङ भन्दै पो बाटो भयो त फेरि।
तपाईँको ऊ माथिमा परे ब्लकमा।
ब्लग होइन ब्लग।
भन्नु भन्नु, मेरो ब्लगमा के होला?
लिम्बू भाषा बोलेको निस्कस कसैले त लिम्बूले हेर्छ होला।
निस्किन्छ नि त नि, म बुझ्दिनँ। लु भन्नु नि, तिम्रो भाषामा भनिदिनु नि त अनि केही। कस्तो हुँदैछ त टिफिन पुऱ्याउनु जाँदाखेरि?
साह्रै नमजा, खुट्टा दुख्छ,
खुट्टा पनि देखाइदिनु न।
चप्पलै फाट्यो मान्छे, हेर्नु न यी के हालत भइसक्यो हेर्नु त।
हो र, साँच्ची नै हो रहेछ बिचरा।
गाइज हाम्रो आन्टीलाई एउटा चप्पल किनिदिनु है।
चिन्ता नमान्नु, पछि नातिले कमाएर किनिदिन्छ। नातिको लागि यति हैरान दुःख गरिराख्नु पर्छ अब पछि नातिले।
नाति ठुलो भयो भने स्वर्गीयवासी हुने।
होइन त्यति छिटो त मर्दिनँ है।
अन्त है भर्खर 40 क्रस मात्रै हुनुहुन्छ तिमीलाई।
धन्य मेरो नातिको बिहे खानु पाउँछु नि।
अनि
ल
के साह्रो भनेको,
सबिना अन्त
अब अहिले 5 वर्ष पुग्यो होइन, अब धेरैमा 25मा बिहे गऱ्यो भने पनि।
कति हाम्रो डाँडा काँडा
अनि हाम्रो मकैबारी तयाम तयाम
हावा त शीतल छ आज त, धुलो पनि यसरी उडाइल्याउँछ है।
मकैबारी दरम दरम
खै
लु गीत गाउन त मकै।
साँच्चै अरू चाहिँ के होइन क्या भिडियोमा चाहिँ हिजो दिदी सालीले ल्याएको टप लगाएको क्या धेरै हाँसेको होइन हामीहरू।
alle कुसान को थक्सपे याङवाङ्ग कोरियानी मात त्यसो ताँदीको मेमे को मिठाउ लामा मेम्बी
क्यामेरा अगाडि छ कि पछाडि? क्यामेरा पछाडि।
यो अगाडिको गरेको, पछाडि क्यामेराले खिचेको।
साँच्चै खाजा बोक्दा बोक्दा त अलिबारमा हामी यस्तो हुन्छ।
नखर बाउले जस्तो
होइन अब साँच्ची भनेको खाजा बोक्दा बोक्दा
मे कया मिदी न्याक्ची के ला मेम्बी सेस्री गुम्बा कन्याक्ची के ग्लाबे फोन के
कहाँ
अहिले
भाइ के लबे?
बिचरा टिफिन पुऱ्याउँदा कसैको चप्पल फाट्यो, कसैको झोला फाट्यो, कसैको लुगै फाट्यो, कसैको छातै बिग्रियो कि कसो?
मेरो जेठानीको भ्लग गरेँ तर प्रायः जस्तो चाहिँ मलाई मात्रै देखाउनुहुन्छ साथीहरू।
माइजू कुसाङको मम्मी माइजू,
भ्लगमा प्रायः जस्तो साथी त देखाउनु त आफूभन्दा पनि थोपलाई थाहा छैन।
ए बल्ल थाहा पाउँदैछु तपाईँले भन्नुभयो।
कुसाङको मम्मी माइजू, हिजो अस्ति तपाईँहरू कहाँ जानुभयो न डाँटी भन्ने त राजा रानी गएको, नभए तपाईँको गु निकालिदिन्छु।
हामी राजरानी,
राजा रानी गयो।
आमामामा आलु किन्दै गरेको अनि पिङ
बिहान बसेको होला त टोइलेट।
हामी
खेलेको यसो त भन्यो। यता आबदारीले यहाँ तल दोकानीहरू त कहाँ गएको हो थाहा छ भन्यो क्या।
अँ
मलाई त थाहा छैन, खै म केही कुरा त सुनेको छुइनँ भने।
अँ
कसै छैन, सबै बन्द छ, आज त बिहानै गयो भन्यो।
अँ
अनि एकछिनमा नर्मायाले भन्यो, ए बेबी कुम्मा आतुमी बेबी होइन काकी सिटी कहाँ जान्दै बेबे कुसाङ झन्टेन मेन्टेन जोङ बेबे बच्चा आतुमी
अँ
अलिक उता भने म मात्रै
बेबा ल आतुमी बेबे ल हो नि।
याक्थुम्बा भाषा बुझ्नेहरूले यहाँ कमेन्ट गर्नु पऱ्यो है, याक्थुम्बाहरूले।
लाइक सब्सक्राइब गरिदिनु होला मेरो जेठानीलाई।
अँ
नेचुरल ब्युटीबाट गर्नुहुन्छ फेरि, कहिले मेकअप गरेर गर्नुहुन्छ।
म मेकअप कहिले गर्ने, एकदम नेचुरल।
हामी सबै कसैले पनि दलेको छैन ल पाउडर साउडर।
मैले चाहिँ लगाएको छु है पाउडर।
यता पाउडरवाली अगाडि
हेलो म पाउडरवाली भन्नु न, हेलो म सनस्क्रिनवाली भन्दै आउनु त लु। कसै कसै
हेलो म पाउडरवाली। अलिक पर गर्नु न क्यामेरा अनुहार।
ए
कस्तो के।
निल घुम्न
अब भने हामीहरू नानीहरूको स्कुल आइपुग्न लाग्यौँ। यता र पछाडि पनि कति धेरै हुन्छ टिफिन पुऱ्याउने। आमामामा काम छैन हाम्रो, काम चाहिँ टिफिन पुऱ्याउने बाहेक केही छैन है काम।
पुरानो त अरूको चाहिँ कुनै, मेरो चाहिँ बेसरी छ है काम, तर
घरेसी काम त सबैको हुन्छ नि,
अन्त त्यो काम होइन।
हो नि। त्यो घरको काम छोडेर पनि खाजा पुऱ्याउनु त त्यसरी पनि आउनै पर्यो। खुट्टा
बिरामी छु भन्नु नि पाइँदैन, म सक्दिनँ भन्नु नि पाइँदैन, टिफिन त पुर्याउनै पर्यो जस्तो भयो।
अन्त नि हो,
पहिला हामी नखाइ हुन्थ्यौँ, आएर बासीभात चढाइन्थ्यो, थियो भने त्यो पनि थिएन भने छैन। अहिले त
के किनेर दिने हो? सबिना ओइ आउँदै गर, म यहाँ आउँछु।
चस्मा आइभएर।
केरा पनि
हजुर भन्नु त।
अनि खाजा केटाकेटीको लागि खुवाउनु केटाकेटीको
सोते बस्नु पर्ने, नजिकै परेछ,
के भन्नु,
नजिकै बस्नु पर्ने।
मम्मीहरू सबै आउनुभयो। यस्तो घाममा पनि हैरान हुने गर्नुपर्छ हौ। लु भन्नु, तपाईँहरू गलेकै हो त खाजा पुऱ्याउँदाखेरि? हो माइली, तिमीलाई कस्तो लागेछ नि? यहाँ हेर न, एकचोटि भनिदेऊ न।
जाडो लागिरहेछ,
कति जाडो लागेछ। सही हो, सही हो,
चिसोले चिसोले जानु लागेछ। मिठो हावा आएको रहेछ त, एकदम मिठो
एकदम शीतल।
खाना है।
म्याम गेटमा उभिरहनु भएको छ
पापै हुन्छ हौ त्यति पुर्याउनु आउँदा साँच्चै नै।
हो त।
फेरि जहिले पनि हिँडेरै आउनुहुन्छ तपाईँहरू त।
अनि केमा हो, हेलिकप्टरमा आउँछ म भोलिदेखि।
साइकल पेल्नु झन् साह्रो लाग्छ मलाई त।
पर कतिखेर छिरी पठायो? ल हिँड्नु न, म आउँछु। पालो पाइँदैन, लाइनमा जानुपर्ने हुन्छ। यहाँ चाहिँ केटाकेटीहरू खाजा लिन आउँछ, त्यही भएर उनीहरूलाई पोखेर लडिन्छ, लडेर खाजा पोखिन्छ भनेर लाइनमा जानुपर्ने, एकदम बिस्तारै लाइनमा। ल यहाँ भाउजू चाहिँ आलु बेच्नुको लागि नि यहाँ पछ्याएर ओछ्याउ। लु मजाले ओछ्याउनु। रियान्स आऊ आऊ। लु के हो हालत लुगाको? आऊ, के भयो तिमीलाई? बस बस बस। के भयो तिमीलाई? टाइ के हो यस्तो? यो अलिकति यता बस्नु पर्छ होला नि त कान्छा। आयो खोइ ओसन, के पढिस्? राम्रो पढिस्? पढिनस्? बोल्दिनँ, यहाँ बोल्न, टुम्माको मोबाइलमा बोल्न।
केमा बस्नु?
जा लगेर आलु खाजा माथि खाने साथीसँग। लु जा,
उसान गयो।
गयो।
त्यसलाई मोमो दिनु आज त मैले
ल म आफै खाऊ। आयो, के खाएको हौ?
मोमो भन्ने।
अनि मलाई आज मोमो दिइनस् तैँले?
खै दादालाई खाने मोमो?
खाँदैन होला त्यसले त मोमो। लु खाऊ।
Thank you. छ हौ, त्यो खाइसक न अनि एउटा मात्रै ल्याएँ फेरि अलिक आधी आधी।
बाई गर।
यहाँ भिडियो बनाएको नि अलिकति थोरै।
त्यो भाँडा यसको ब्यागमा राखिदिनु ल।
म त भिडियो खिच्दैछु त्यत्तिकै नि। ओ रियाज बाई गर्नु लु। उसले मान्दैन, काँक्रा खाँदैन पो मान्दैन, घरमा पनि खाँदैन, मन पराउँदैन। बाई गर लु। यहाँ एउटा भिडियो बनाउँदै सानो आएको नि टिफिन पुऱ्याउँदै छोराको भनेर नि एउटा सानो भ्लग बनाएको नि। भरे म्याम पनि निस्किनुहुन्छ फेरि। हस् त बाई म्याम पनि।